न्यायालयप्रति जनविश्वास बढाउन नेतृत्वको मुख्य हात हुन्छ। मुद्दाको प्राथमिकता तोक्नेदेखि निष्पक्षतापूर्वक न्याय दिने काममा प्रधानन्यायाधीशको भूमिका रहन्छ। तर अदालतको साख गिरेका बेला प्रधानन्यायाधीश बन्न पुगेका ओमप्रकाश मिश्रले पूर्ववर्तीकै बाटो लिँदा अदालत सुधारका न्यूनतम पहल समेत हुन सकेन।
गोपाल पराजुलीको बहिर्गमन र दीपकराज जोशी संसदीय सुनवाईबाट अस्वीकृत भएपछि मिश्र अनपेक्षित रूपमा न्यायपालिका प्रमुख बन्न पुगे। यसरी पद प्राप्त गरेपछि उनले व्यक्तिगत स्वार्थ र शक्ति केन्द्रका दबावबाट मुक्त भएर न्यायालयलाई नयाँ दिशानिर्देश गर्ने अवसर थियो। पूर्ववर्ती प्रधान न्यायाधीश र केही न्यायाधीशका विवादित क्रियाकलापका कारण गिरेको अदालतको साख माथि उठाउनु उनको दायित्व पनि थियो। तर मिश्रले अदालतमा सांकेतिक सुधारका पहल गर्ने भन्दा पनि आफ्ना पूर्वाधिकारी पराजुलीकै पथ पछ्याए।
पब्लिकको कन्फिडेन्स न्यायपालिकाले लिनको लागि संविधान र कानुन बमोजिम जे गर्नुपर्छ र अलिकति आफ्नो पर्सनल इन्ट्रेस्ट जति छोड्नुपर्छ त्यति छोड्न तयार हुनुपर्ने स्थिति छ अहिले। तर त्यो छोडिरहेको, छोड्न सकेको र संवैधानिक मान्यता अनुकूल आफूलाई अरूभन्दा माथि स्ट्याचरमा राख्न सकेको मैले देखिरहेको छैन।
गत वर्ष साउन 21मै अवकाश भइसके पनि उमेर ढाँटेर थप 7 महिना जागिर खाएका पराजुलीको विवादित कार्यकाललाई वैधानिकता दिन मिश्रले न्याय परिषदको संस्थागत संरचनालाई नै छलेर निर्णय गरे। यिनका पालामा आम नागरिकका मुद्दाले प्राथमिकता पाएनन्। व्यापारीले कर छलेका, सार्वजनिक सम्पत्ति व्यक्तिले हडपेका र राजनीतिक नियुक्ति सम्बन्धी रिटले प्राथमिकता पाए र यी प्राय मुद्दामा राज्य पक्ष पराजित भएको छ। सर्वोच्चबाटै स्थापित नजिर र मापदण्डका आधारमा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका पूर्व प्रहरी प्रमुख मोतीलाल बोहराले यिनकै पालामा सफाई पाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिवले कार्यवाहक प्रमुखका रूपमा गरेका कामलाई विशेष अदालतबाट वैधानिकता दिने आफ्नै निर्णयसँग बाजिने फैसला सर्वोच्चबाट गरे।
हैन, खराब विरासतहरू उहाँले लिएर हिँड्नु हुँदैन थियो। विगतमा जे चाहिँ अगाडिको पूर्ववर्ती प्रधान न्यायाधीशहरूका खराब विरासतहरू थिए त्यसलाई उहाँले निरन्तरता दिनुभयो, त्योसँग चाहिँ यथावत रूपमा जोडिनुभयो। त्यसबाट उहाँ चाहिँ त्यसबाट सम्बन्ध विच्छेद गरेको भएदेखि, डिट्याच भएको भएदेखि उहाँको छवि र जुडिसियरीको छवि स्वतः सुधार भइहाल्थ्यो नि, हैन। खराब पात्रहरू कहिलेकाहीँ आउँछन्, तर उनीहरू गइसकेपछि जुडिसियरीले आफ्नो जनआस्था फेरि कायम गर्छ भन्ने सन्देश त कम्तीमा जान्थ्यो, त्यति पनि हुन सकेन अहिले त।
मिश्रले सर्वसाधारणको वर्षौंदेखिको न्याय याचनालाई महत्त्व दिएका भए विचाराधीन मुद्दाको संख्या 20,000 नाग्ने थिएन। त्यसैले अपरझट न्यायिक नेतृत्वमा पुगेका मिश्रले आफ्नै पदप्रति न्याय गर्न नसकेको विश्लेषण न्यायिक वृत्तमा भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।